सडकका कुकुरका मातापिता, जसले विश्वव्यापी कोरोना भाइरसको महामारी र संक्रमण रोक्न गरिएको लकडाउनका बेला पनि कुकुरलाई खाना खुवाउन छाडेनन्।
मासु नपाएर गाह्रो भयो, तर त्यो लकडाउनभरि हामीले चाहिँ भात खानु चाहिँ दिनु चाहिँ छोडिनँ कुकुरहरूलाई। कुकुरहरूबाट त कहाँ रोग सर्छ नि, अब हामीले मुखमा मास्क लगाएको हुन्छ, उता त गर्छ, यिनीहरूलाई छिटो छिटो भात दियो, खुरुखुरु भात दियो, सुइसी लाएर आउँथ्यो। डर त लागेन मलाई, डर त त्यही भात बाँड्न पाउन भनेर पनि डर थियो, भात बाँड्न पायो, त्यही खुसी लाग्यो हामीलाई। मन कहिले कस्तो दुख्छ कि, अनि म अब एक्लै कति रुन्छु है भन्यो भने एक बिच कुकुरहरूले के बुझ्छ, यिनीहरूलाई कसैले पिटेको देख्यो भने मलाई दिनभरि निदै लाग्दैन। त्यो फेसबुकमा अस्ति त्यो एउटा कुकुरलाई हिर्काएर मारेको, यसो हेरेको म त कुकुरलाई माया गर्न थालेँ होला भनेर हेरेँ, पछि त त्यो लट्ठी लट्ठी हानेर मारेको कुन ठाउँमा के त हेरेको थिएँ, अनि त्यो ठाउँमा देखेँ म त यहाँनिर हेर्दै थिएँ, मेरो त मुटु दुख्यो क्या, एकदम कक्रक्क दुखेको त्यो हेर्नु नसकेर क्या, भित्र गएर गुवा गुवा किचनमा गएर रोएँ क्या। अनि मलाई त चित्त दुख्छ क्या यस्तो कुराहरू चाहिँ एकदम। अनि आफूलाई कसैले केही नदिए नि है, कस्तो राम्रो काम गर्यो भने खुसी लाग्छ नि त है। हामीलाई पनि घुम्नु कति रहर लाग्छ, एक दिन कहीँ जान्न म ल यिनीहरूको मायाले। अनि मान्छेहरूसँग कति चढाउने कति दिक्क लाग्यो, भगवान् म कुकुरले त मान्छे भगवान्ले त हाम्रो लागि त के त्यो कुकुरको लागि यिनीहरूको लागि यिनीहरू जनावरको लागि पठाएको रहेछ कि, मलाई मात्रै त्यस्तो टेन्सन किन भयो होला भनेर हुन्छ क्या, मनमा कति चित्त दुख्छ क्या। अनि कसैले फोन गरेर यस्तो भयो दिदी तपाईँले कस्तो राम्रो काम गर्यो भन्दाखेरि भित्र मनदेखि आनन्द लाग्छ क्या।
विगत 8 वर्षदेखि सडकका 200 भन्दा बढी कुकुरलाई मासु भात खुवाउँदै आएको छ पार्वती गुरुङको दम्पति। कोरोनाको महामारी र लकडाउनका कारण सिर्जना भएको कठिन परिस्थितिमा समेत यो कथा अविराम चलेपछि हामी पुनः उनीहरूलाई पछ्याउँदै बिहानै काठमाडौँको सुरखुट्टे पुग्यौँ।
कुकुरको टेन्सन भएको म त रातभरि अब भोलिदेखि बन्द हुन्छ अरे बाहिर निस्किनु पाउन भने म त निन्द्रै नलागेर हे भगवान्, म त एकचोटि त्यो खोले होला भने झगडा परे परोस् म त जाने हो, म त जसरी नै दिन्छु मेरो कुकुरहरू त भनेर म त कति। अनि पछि पछि त्यो भाइले पुलिसको पास गरेपछि मान्छे बाँड्न पाउँछ भने नि त 2-3 दिन त म गइनँ फेरि, उनीहरू हाम्रो मेरो पास नभएर उनीहरूको पास भएर तिनीहरूलाई बाँड्न पठायो 2-3 दिन त। अनि पछि त दियो, अनि फेरि गयो हामी बुढाबुढी सबै 4-5 जना मुन्नी, कोही यता कोही उता कोही यता गरेर छिटो छिटो बाँड्ने के आयो, अनि आएर हात मुख धोयो। तर भन्नु मात्रै मरे मर्छ जस्तो पनि लाग्ने, फेरि काला मर्छ है, मलाई अहिलेसम्म केही भएन के अरे भनेँ कि मैले त, तर दिनु पाएँ खुसी लाग्यो कि मलाई चाहिँ यसपालि चाहिँ।
पार्वतीको दैनिकी उही रहेछ। बिहानको 4 बज्दा नबज्दै उठ्छिन् उनी। घरका कुकुरलाई दिसापिसाब गराएर सुरु हुन्छ उनको दैनिकी। अचेल पार्वतीलाई उनका देवर केशव घलेले सघाउन थालेका छन्। केशव बिहानै आएर कुकुरलाई मासु भात पकाउँछन्।
बिहान चाहिँ 3 बजे उठ्छु, 3:30 बजीभित्र यहाँ आइपुग्छु। 3:30 बजी, 5:30 बजीभित्रमा चाहिँ भात मासु सबै रेडी भएर जस गाडामा चाहिँ रेडी भइसकेको हुन्छ। 6 बजीतिर निस्किने तयारी हुन्छ। 6 बजी अनि त्यसै लगभग 1 घन्टा कहिले 1.5 घन्टा लाग्छ कुकुरहरूलाई भात दिनुलाई। त्यो भात दिएर आयो, त्यो चिया खाएँ बस्ने। अनि त्यो फेरि माथि टोखामा गयो, टोखातिर पनि कुकुरलाई दियो, बसेर आउँछु। त्यति अब खासै केही छैन, जस गरिरहेको छु अहिलेसम्म, जस दुःख गरिरहेको छु, दाइ भाउजूको सेवा गरिरहेको छु। प्लस त्यसमाथि अब कुकुरको लागि म आफै नै कुकुर प्रेमी हो।
यसमा दुई बार पकायो भने ठ्याक्कै पुग्छ नि त, दुईचोटि पकाउने, दुईचोटि मासु, दुईचोटि भात।
सोह्रखुट्टे र सो आसपासका कुकुरका लागि बिहानै झन्डै 2 घण्टा लगाएर पार्वतीको घरमा 15 किलो चामल र 5 किलो मासु पाक्छ। बिहानको 6 बज्दा नबज्दै केशव पाकेको खाना र मासु मोलेर राता निला रङका बाटामा भरेर बाहिर निस्कने तयारी गर्छन्। पहिले यो सबै काम पार्वती र उनका श्रीमान आफैले गर्थे। कोरोनाको महामारीले बाहिर निस्कनै जोखिम छ, तर आफैले खाना दिँदै आएको कुकुरलाई भोकै छाड्न मन मान्दैन। त्यसैले हातमा पन्जा, मुखमा मास्क लगाएर पार्वती र उनका श्रीमान राम पनि बाहिर निस्कन्छन्। केशव फलामको गाडामा खाना राखेर अघि बढ्दैछन्। सधैँझैँ बाटामा कुरेर बसेका कुकुरहरू।
काँक्राहरू अघि नै खाइसक्यो काँक्राले।
नजिकैका कुकुरलाई खाना दिएर उनीहरू दायाँ बायाँ लाग्छन्। साना साना बाटामा खाना बोकेर कुकुरहरू खोज्दै गल्ली गल्ली चहार्छन् उनीहरू।
सडकका 200 भन्दा बढी कुकुर राम र पार्वतीका लागि आफ्ना दुई छोरी सरह छन्। कोरोनाको भाइरस र सरकारले घोषणा गरेको लकडाउनले समेत यो प्रेमको डोरी टुटेन। आमाले मासुभात ल्याउलिन् र खाम्ला भनेर बाटो कुरेर बसेका कुकुरको मायाले पार्वतीलाई लकडाउन तोड्न बाध्य बनायो। लकडाउनको सुरुवाती चरणमा पनि सडकमा भौतारिएका कुकुरको पेट भर्न घर बाहिर निस्किएकी पार्वतीलाई सुरक्षाकर्मीले पनि रोकेनन्। लकडाउनका कारण बजार पसल सबै बन्द थिए। मासु बिना कुकुरले भात नखाने भएकोले मासु पकाउनै पर्ने बाध्यता थियो पार्वतीलाई। चामल पाइए पनि लकडाउनका बेला मासु सहजै नपाइएको पार्वती सुनाउँछिन्। लकडाउनको सुरुवाती दिनमा पासको व्यवस्था गरेरै भए पनि पार्वतीले आफ्ना भाइ भतिजालाई सडकका कुकुरका लागि मासु खोज्न पुरै काठमाडौँ चहार्न लगाइन्।
त्यो 35-40 रुपियाँ जाने मासु 100 120 यस्तो धरी हालेर किनेको हामीले यसपालि। त्यो त एकदम बढी खर्च कुकुरलाई भयो झन् के मासु पाउन्न अब के गर्ने, कुकुर बानी भइसक्यो, मासु बिना खाँदै खान्न, जहाँबाट पनि जम्मा गरेर ल्याउनु छ। अनि बरु अनि त्यो बेला लकडाउनभरि चाहिँ मैले ठ्याक्कै 4 बजीतिर बेलुकाको खान्थेँ, अहिले बिहान खाँदिनँ, अनि फेरि अहिले लकडाउन सिधेपछि बिहान खाँदिनँ। अनि अब बिहानभरि मासु जम्मा गर्नुपर्छ। त्यो भाइहरूलाई भने कोही यता यता एक ठाउँमा यता यता जतासुकै कोरोना लागेको बेला फेरि त्यो बिचरा स्कुटरमा पास लिँदै ल्याउँदै माइजू भने ल्या थुपार्यो। अनि ठ्याक्क पकायो 4 बजीतिर भात सबैजना मिल्यो, भात बाँड्यो। लकडाउनभरि मैले एक दिन टुटाइनँ यिनीहरूलाई मैले भात।
दिन प्रतिदिन मुलुकमा कोरोना भाइरसको संक्रमण बढ्दै गयो। पेसा व्यवसाय सबै ठप्प भए। मान्छे नै देखिन छाडेपछि सडकका कुकुर बेसहारा भए। तर त्यो सङ्कटका बेला पनि पार्वतीले जोखिम मोलेर यी कुकुरलाई भोकै राखिनन्।
कुकुरहरूबाट त कहाँ रोग सर्छ नि, अब हामीले मुखमा मार्छ लगाएको हुन्छ, उता त गर्छ, यिनीहरूलाई छिटो छिटो भात दियो, खुरुखुरु भात दियो, सुइसी लाएर आउँथ्यो। डर त लागेन मलाई, डर त त्यही भात बाँड्न पाउन भनेर पनि डर थियो, भात बाँड्न पायो त्यही खुसी लाग्यो हामीलाई।
दयालु मनकी धनी पार्वतीले कोरोनाको सङ्कटको बेला कुकुरको मात्रै पेट भरिनन्। लकडाउनका कारण अलपत्र परेका दिन दुखीलाई पनि आफूले सहयोग गरेको उनी सुनाउँछिन्। लाखौं खर्चेर सम्पर्कमा आएका दिन दुखीको चुलो निम्न दिइनन्।
एक बोरा चामल, 2 किलो दाल, अनि तेल 1 लिटर 2 लिटर तेल, चिनी, अनि 5-5वटा वायु चाउचाउ गरेर एकजनाको परिवारलाई त्यसो गरेर दिएको त मान्छे त को को खै चिन्दैन, अब गरिब भनेर के थाहा देख्दैन के अरे है। पछि त भट्टाभट गर्दा त यहाँको 32 बोरा चामल गएर बाहिर गर्दा नि ठ्याक्कै गणेशस्थान यताउता सबै त्यो के भन्ने ठाउँ रहेछ, त्यो गर्दा मेरो ठ्याक्कै यसपालि त विदेशबाटै पठायो दिदीबहिनी सबै। एउटा भाइ छ बहिनीहरूसँग काम गर्ने, के भन्ने मनाङ्गे भाइ रहेछ, पेमा के भन्ने भाइ छ, उसले पनि पैसा सबैले उनीहरूले 1.5-2 लाख पठायो। अनि त्यसमा मैले पनि 1 लाख थपेर 3 लाख जतिको राहत बाँडेँ यसपालि मान्छेलाई मात्रै।
कति बोरा चामल बाँड्नुभयो?
100 बोरा नि बढी गयो, कतिको हिसाबै भएन। ऊ यिनीहरूले ओसारे हो, यो र त्यो मनोज भान्सा भन्ने ओसारेको को कोले लग्यो, लगेको लगे लगे गर्दा मैले चाहिँ यता उता ठ्याक्कै यसो हेर्दाखेरि 3 लाख जति खर्च भयो होला मान्छेको लागि मात्रै।
कुकुरलाई कसैले पिटे अचेल पनि पार्वती र उनका श्रीमान राम झगडै गर्छन्।
कति मान्छे झगडा गर्ने, कति कुकुर मारिदियो भन्छ कुनै, अब त्यही त हो नि। अब आज जानु छ एक ठाउँमा, उहाँ कुकुरलाई पेट्रोल हालेर मार्न लाएर भन्छ, अब त्यो ठाउँमा आज जानु छ। अब भाइहरू त्यो पुलिस पनि बोलाएर त्यहाँ कुरा गर्नु छ। कति झगडा गर्ने, यो कुकुरको लागि झगडा गर्नुपर्छ, दिक्क लाएर आउँछ कहिले त यो नर्मै लाग्छ कुकुर। कहिले कहिले बुढाबुढी बाटोमा नानी कस्तो राम्रो काम गर्यो तपाईँले भन्दा चाहिँ आफूलाई कस्तो दिनभरि मन हल्का खुसी लाग्ने कि त्यति भन्दा नि उनीहरूले मलाई एक पैसा नदियोस् कि त्यति भन्दा खुसी लाग्छ, नकराओस् है त्यति भन्दा कति खुसी लाग्छ। अनि त्यो कोहीसँग झगडा गरेर आउनु दिनभरि मनै के नर्मैलो लाग्छ, ए भगवान् कस्तो मलाई मात्रै कुकुरको यस्तो माया लाग्ला, यो कुकुरको लागि हजार सानो सानो दुश्मन हुनुपर्ने जस्तो पनि लाग्छ क्या आफूलाई।
पार्वतीलाई सघाउँदै आएका केशवलाई पनि वर्षमा एकपटक कुकुरको पूजा गर्नेहरू ढोङ्गी लाग्छ। त्यसैले त उनी पनि यो यात्रामा मिसिन आइपुगे।
मान्छेहरू नाटक गर्छ, वर्ष दिनमा एकचोटि कुकुर पूजा भन्छ, दुई चार पिस मासु खुवाउँछ, अरू दिन कुकुरलाई लात्तले हान्ने, पानी छ्याप्ने, तपाईँलाई दुःख पऱ्यो भन्छ, पिपल मन्दिर जाने पानी चढाउने, सङ्कटा मन्दिर सङ्कटा जाने, तपाईँलाई त्यसैको बाहना त लात्ताले हान्छ, तपाईँ पानी छ्याप्छ। त्यो मन्दिर जानु सट्टा चाहिँ तपाईँले यसो बिहान घरमा, बिहान बेलुका घरमा अलिकति भात उब्रेको हुन्छ, खुर्सानी नहालिदिनु, पिरो नहालिदिनु, तपाईँको घरमा दाल र भात भयो भने कुकुरले खान्छ मजाले। त्यो कुकुरले तपाईँले एक छाक भात दिएको अनुसारले तपाईँको 24 घन्टा तपाईँको बिना स्यालेरी एउटा कुकुरले तपाईँको घर हेरिदिन्छ भनेपछि त्यो एउटा जब एक छाक भात कति नै हुन्छ, एक कचौरा भात तपाईँको हामीले चामल बसाल्दा एक मुठी चामल भनौँ न तपाईँको, तरकारी कति जान्छ, दुई चार भए मासु दुई चार पिस हालिदिनु, नभए दाल र भात मात्रै दिनु, मजाले खान्छ। खिचिरहेको छ। त्यस्तै हो। जस सकेसम्म चाहिँ माया नगरे पनि हेला चाहिँ नगर्नु होला भन्ने मेरो चाहिँ त्यति एउटा मात्रै हो।
काठमाडौँमा रहरले कुकुर पाल्नेहरू धेरै छन्, तर कतिपयले कुकुर बुढो वा बिरामी भएपछि सडकमा छाडिदिन्छन्, जुन उनीहरूलाई पटक्कै मन पर्दैन। सडकका कुकुरलाई खाना मात्रै होइन, उनले उपचार पनि गर्ने गरेकी छन्। कुकुरको बन्ध्याकरणदेखि रेबिज भ्याक्सिन पनि दिँदै आएको उनी बताउँछिन्।
हामीले यो एरियामा फेरि हामीले कुकुर पनि कन्ट्रोल गरेको छ नि, के भन्छ त्यसलाई, अब अपरेसन गरेको छ नानी नपाउने होइन।
सानो घर अपरेसन गर्ने।
त्यो गर्दा यत्रो यहाँ चोक सरकारी धारादेखि लिएर त्यहाँ गोलपाहासम्म चोकसम्म चाहिँ हामीले अपरेसन गरेछ। त्यो सरकारले नगरेको कुकुरहरूलाई मैले गरिदिन्छु, रेबिजको सुई मैले लगाइदिन्छु। एउटा कुकुरले 5वटा 4वटा पाइदियो भने त टोलमा अब कति हुन्छ? तपाईँ भनेर कुकुरको अब त्यो कुकुर लगायो बेलामा कुकुर यत्तिकै हुन्छ, कतिको अब मान्छेलाई टोकिदिन्छ भनेर मैले सरकारले अब बाहिर देखेको कुराहरूलाई पो रेबिज दिवसमा रेबिज सुई हाल्ने हिँड्छ त। भित्रभित्र कुकुर त उसलाई थाहा हुन्न, उनीहरूलाई सरकारी नगरपालिका आएकोले त भित्रभित्र त थाहा हुन्न नि। हामीले हो भात दिन्छ, भित्रभित्र छ, यहाँ छ कुकुर, यहाँ बस्छ, सबै थाहा छ। छुटेको कुकुरहरूलाई चाहिँ हामीले दिने कि मैले गर्छु कि।
सोह्रखुट्टे र त्यस वरिपरिका कुकुरलाई यसरी दैनिक खाना बाँड्दा मासिक 50,000 रुपैयाँ भन्दा बढी खर्च हुन्छ। यसका लागि उनीहरूले सरकारी वा कुनै गैर सरकारी सङ्घ संस्थाबाट सहायता पाएका छैनन्। तर यति ठूलो रकम कसरी जुटाउँछन् त, राम भन्छन्।
पैसा ठुलो होइन क्या, पैसा होइन, हामीलाई ऋण नपरोस्, पैसा कमाउनु छ भने छैन कि मलाई, ऋण नपरोस् होइन, पैसा माग्नु नपरोस्।
म त मैले भन्छु नि
अब हाम्रो दुईवटा छोरी हो, दुईवटा छोरी आफ्नो ठाउँमा पुगिसक्यो, हामी बुढाबुढी हो, बाबुआमा पाल्ने छैन, उसको बाबुआमा पनि पाल्ने छैन, मेरो बाबुआमा पनि पाल्ने छैन, हामी बुढाबुढी मात्रै हो। त्यही अफिसको अब त्यो जाने आउने हिसाब गर्ने हो भने त अफिसको तलब भन्दा मेरो बढी जान्छ। कुकुरहरूलाई यता बाहिरबाट सालीहरूले पठाउँछु, जेठ सासूले पठाउँछ, यताउता गर्छु, यहीँ तलको भाडै आउँछ 20,000, सबै यताउता गरेर।
अहिले एक पैसा बचाउँदैन। यसपालि मलाई यति गाह्रो भयो लकडाउनभरि, मान्छेलाई पनि दियो हुन त, दिदी सबैले सहयोग गरेको अन्त भयो भने गाह्रो हुन्छ नि भने क्या। हामीलाई पनि मान्छेले भन्छ यिनीहरूसँग टन्नै पैसा छ होला, आफूले के गरे कसलाई त के थाहा अरे क्या। के त अब धर्म भनेको यही हो। मलाई त कहिले पनि मेरो मनमा भगवान् मेरो जस्तो मन सबैको होस्, सबैलाई त्यो भन्छु कि मैले। अब यो के अरे दिदीबहिनीले भन्छ कि अस्ति पनि भनेको थिएँ, तैँले गरेछ अब हामीले अब के अन्त मैले सबैलाई अलिअलि पैसा पठाइदिएँ, मान्छेले भनेपछि यिनीहरूले डोनेसन आउँछ भनेर अस्ति त्यही कुरा भयो कि मलाई रिस उठ्ने कारण त्यो हो कि। अहिले त मलाई यो कुकुर भात दिने धेरै मान्छेहरूले त त्यो क्यानाडा हुने एउटा बहिनीले पनि पैसा पठाइदियो, एउटा बाजे छ उसले चामल बोरा बोरा चामल कतिचोटि ल्याएर दियो। अस्ति उसलाई यो विष्णुमती पुलमा पनि बोलाएर के अरे भाइ एकदम खुसी लाग्यो भेट्नु मन लाग्यो भनेर चामल पठाइदिन्छ। अनि उहाँको एउटा बुढीले लिन्छ। अहिले त लकडाउन भयो भने सबैले लकडाउन यत्रो भात दिएको भनेर सबैले चामल किनिदियो, खुसी लागेको उनीहरूले। उनीहरूको पनि धर्म त हो नि एउटा, यो हामीले पनि एउटा के अरे पैसा धेरै भएर गरेको त होइन नि, एउटा मायाले हो नि त। हामीले अब अहिले बिरालो झन् बिरालो थप्या, अब काग थप्या सबैले दिन्छ।
सडकका झन्डै 200 कुकुर बाहेक उनको आफ्नै घरमा समेत 4वटा कुकुर छन्। सडकमा बिरामी भएर हिन्डुल गर्न नसक्ने अवस्थाका कुकुरलाई उनले घरमै ल्याएर स्याहार्ने गरेकी छन्।
अझ यो कुकुर त्यहाँ राख्यो भने लात्ताले हर्केर यस्तो हड्डी यस्तो भएको छ, त्यो उठ्नु नै सक्दैन बिचरा, उठाउनु पनि पर्छ। त्यहाँ भए त्यो मरिसक्थ्यो। अनि फेरि मैले माया लाएर यहाँ ल्याएर राखेर अनि डक्टर यहीँ बोलाएर ल्याएर अहिले उठ्नु पनि सक्दैन, उठ्न नै कहाँ कहाँ गर्छ, फेरि हाम्रो खाटमुनि सुत्छ।
ए सलाइन पानी दिएर यहाँ डक्टर बोलाएर यहीँ सलाइन पानी दिँदै अझै उठ्नु सक्दैन।
त्यसलाई त अब खोर बनाएर राखिदियो भने उठ्नु सक्दैन बिचरा। अनि हाम्रो खाटमुनि सुताउँछु, अनि त्यसलाई उठाउँछु, उठाएपछि बल्ल हिँड्छु। हिँडे पनि रोगी यस्तो गरेर।
हेर्नु त राति झसङ्ग हुन्छ, कहीँ कहीँ गर्छ, उठ्नु सक्दैन, जुरुक्क उठायो उसलाई बिचरा यसरी सुतेपछि यसरी उठ्नु सक्दैन कि आफूलाई त्यस्तो रातभरि कुकुर उतिले गरेर सुत्नु पाउनु कहिले।
पार्वती र रामका दुई छोरी छन्। दुवैजना आफ्नो खुट्टामा उभिने भइसकेकोले राम र पार्वतीलाई खासै चिन्ता छैन। राम गोरखापत्र संस्थानमा जागिरे छन्। रामले जति कमाएका छन् सबै कुकुरमै लगानी भएको छ।
कतिसम्म भने अफिस आउँदा समेत बाटामा भेटिने कुकुरका लागि रामले घरदेखि खाना बोकेर आउँछन्। न्यु रोडमा रहेको अफिसबाट सडकमा कुकुरलाई भात खुवाउँदै उनी घर फर्कन्छन्।
आउने बेला त त्यहाँ शालिगनिर भोलपाको शालिगनिर दिन्छु, त्यहीँ छ होला दुईवटा दुईवटा त्यो 5 त्यहाँ 5 त्यहाँ 8वटा कुकुर त त्यहीँ छ। फेरि आएर अब इन्द्रचोकमा दिने कुरा भएन, त्यहाँ पाले बस्छ, त्यहाँ मन्दिर अगाडि फोहोर भयो भने कराउला भनेर फेरि भेडासँग दिन्छु। भेडासिङमा छ 7वटा कुकुर, त्यहाँबाट कहिलेकाहीँ किला घरमा दिन्छु, त्यहाँ छ 8 9 6 7वटा कुकुर।
अहिले बिस्कुट पठाउँछु मैले।
त्यहाँबाट आएर यता क्षेत्रपाटी छैटी जाने र क्षेत्रपाटी जाने त्यो गणेशस्थान मन्दिरभन्दा यता छ 3टा कुकुर, त्यसलाई दिन्छु। त्यहाँबाट फेरि घुम्दै घुम्दै अहिले क्षेत्रपाटी बाटो ब्लक छ, त्यो ढल खने छ, फेरि घुमेर त्यो जेबी स्कुलनिर दिन्छु 3-4वटा कुकुरलाई। त्यहाँबाट घुमेर आएर त्यो पिपल्स क्याम्पस उता पुल हाउसनिर छ 2टा कुकुर, त्यसलाई दिन्छु। अनि आउँदै आउँदै दिएर फेरि यहाँ त्यो पुरानो 16 वटाको कार्यालयमा छ बस्छ 2टा कुकुर, त्यहाँ दिन्छु। त्यहाँ त्यो ठमेलबाट आएको होला, त्यो पहिला त्यो कुकुर मात्रै थियो, अहिले त ठमेलतिर रेस्टुरेन्ट बन्द बिचायो, तिनीहरू खान पाउँदैन, सबै यता झरे जस्तो छ, तिनीहरूलाई दिन्छु मैले, तिनीहरूलाई दिन्छु।
अनि बिस्कुट चाहिँ कसलाई दिन्छ?
छोरीहरू हुर्किए, बसोबासको लागि काठमाडौँमा ठिकठाकको घर छ। श्रीमान जागिरे पनि छन्। आफूसँगैका दिदीबहिनी युरोपका देशमा मजाले जमेर बसेका छन्। उनीहरूले पार्वतीलाई घुम्न आउन बोलाउँछन्। देश दुनियाँ घुम्न पार्वतीलाई पनि मन छ, तर आफ्नै सन्तान सरहका कुकुरको मायाले कतै जान मन लाग्दैन भन्छन् पार्वती।
विदेशमा दिदीबहिनी कति बनाउँछ आइज घुम्नु भन्दा नि कहीँ जानु यो कुकुरले गर्दा माइतधरि चितवनधरि जानु पाएन म। यति टेन्सन हुन्छ मलाई, भगवान् कहिलेसम्म मलाई कुकुरलाई उयो गर्नु, कहीँ जानु त मन लाग्छ नि, कति पैसा अहिले पनि छोरी ठुलो छोरीले मम्मी अब बुढेसकाल लाग्यो, तपाईँहरू घुम्नु यता त घुम्नु, अब त उयो गर्नु, कति कुकुरलाई हेर्छ भन्छ, अरूलाई छोडेर अरूलाई भन्नु पैसा दिन्छु भनेर राख्नु, आफूलाई त्यो मनै मान्दैन। तिनीहरूले अब राखेर के न भात दिन्छ न दिन्न, दियो भन्ला मुखले है, औ ल यी के हो स्पोन्सर हो कि के हो गरेर 3 महिना लागि घुम्नु पाउँछ नि त। अहिले तिमीहरू यत्रो दिदीबहिनी छ, त्यत्रो दिदीबहिनी छ, अब हामी 8जना दिदीमा 2जना मात्रै त हो नि हामी यहाँ। अहिले दुईवटा बहिनी अस्ट्रेलिया छ, भाइ पनि अस्ट्रेलिया गएको नि त। ए दिदीलाई कुन केमा सबै हामी दिदीबहिनी हामी पुरा उता बेल्जियमबाट युकेबाट सबै अस्ट्रेलियामा भेट हुने होइन, म त आउन्न भनेको कि मलाई। अनि त आउनु मन लाग्यो, म त आउन, बरु पैसा पठाइदिए, पैसा तिमीहरूको पनि धर्म हुन्छ, बरु त्यो पैसा मलाई घुम्ने पैसा पठाइदिए, यो पेट कुकुरहरूको पेट त भर्छ, मलाई त्यस्तो लाग्छ क्या।
आजभन्दा 10 वर्ष अगाडि पार्वतीलाई कुकुर देखेपछि रिस उठ्थ्यो। त्यति नै बेला उनको घरमा सोफी नामको यो कुकुर भित्रियो। सोफीलाई सौखको लागि पोखराबाट छोरीले ल्याएकी थिइन्। सोफीसँग खेल्दै कुकुरको आनीबानी बुझ्दै जाँदा उनको मन फेरियो। अहिले सोफी मात्रै नभएर बेवारिसे अवस्थामा रहेका सडकका कुकुर पनि उनका लागि प्यारा छन्।
मेरो बाबा, मेरो मुटुको टुक्रा तिमी, मेरो मुटुको टुक्रा हो, मेरो छान्यो।